आज मिति 30/11/2024 शनिबारको दिन कालेबुङ 36 नम्बर समष्टि अन्तर्गत पुदुङ डाँडामा अवस्थित टाँसि नोर्गेलीङ गुम्बामा बौद्ध धर्मगुरु पद्मसम्भवको प्राण प्रतिष्ठा गर्दै शालिग अनावरण गरेका छन्। बौद्ध गुरु लामा जामेयाङको बाहुलीबाट अनावरण गरिएको उक्त शालिगमा पूजा अर्चना गर्न आउने बौद्ध धर्मावलम्बीहरूको बाक्लो उपस्थिति रहेको थियो। भावी सन्तानलाई आध्यात्मिकतर्फ जागरुक गर्न नै यसरी आज धर्मगुरु पद्मसम्भवको शालिग राखिएको भनी गुम्बा समितिका सचिव एबी तामाङले जानकारी गराएका छन्। आउँदो दिनमा थप शालिगहरूको स्थापित गरेर गुम्बालाई पूर्ण रूपमा सञ्चालनमा ल्याउने पनि उहाँले जनाएका छन्।
दर्शकवृन्द नमस्कार। कालिम्पोङ दर्पणका सम्पूर्ण दर्शकहरूलाई नमस्कार जनाउँदै अहिले म यति बेला 36 नम्बर समष्टि अन्तर्गत पुदुङमा छु र यहाँनिर आज एउटा बौद्ध धर्मगुरुलाई उहाँहरूले निम्ताएर यहाँ पुदुङ डाँडाको जति पनि बौद्ध धर्मावलम्बीहरू हुनुहुन्छ उहाँहरूले गुरु पद्मसम्भवको शालिग रामनी प्राण प्रतिष्ठा राखिसक्नु भएको छ र त्यस विषयमा पूजा अर्चना गर्नु यहाँ व्यापक रूपमा बौद्ध धर्मावलम्बीहरूको व्यापक यहाँ बाक्लो उपस्थिति रहेको थियो भने उहाँहरू यहाँ हुनुहुन्छ। यहाँ जुन यहाँ समितिका सेक्रेटरी हुनुहुन्छ एबी तामाङज्यू र यो जुन हाम्रो ठाउँमा पुदुङमा यस्तो गुम्बाहरू थोरै मात्रामा हामीले देख्छौँ, जुन अरू अन्य जग्गातिर धेरै गुम्बाहरू यस्तो धार्मिक स्थानहरू हामीले देख्दै ल्याएका छौँ भने यहाँ हाम्रो पुदुङ ठाउँमा यो प्राय अरूतिर हेर्दाखेरि यो कम्ती नै लाग्छ हामीलाई। र यस उहाँहरूले यो यहाँनिर यसरी सुरुवात गर्नुको उद्देश्य के रहेछ र आज यो उहाँहरूले को यहाँनिर स्थापना गर्नुको खास के उद्देश्य रहेछ त्यस विषयलाई म हजुरहरू समक्ष राख्नेछु। तपाईँलाई नमस्कार जनाएँ।
नमस्कार।
हजुर, यो मैले भनिहालेँ है, यो जुन आज तपाईँहरूले यो जुन कार्यक्रम गरिरहनु भयो एउटा धार्मिक कार्यक्रम है, हजुर, यसले के दर्शाउँछ र के महत्त्व राख्छ यस विषयमा दर्शकहरूलाई अलिक बताइदिनुहोस् न।
धार्मिक कार्यक्रम। यो चाहिँ आज जुन हामीले पूजा गरिरहेका छौँ गुरु पद्मसम्भवको प्राण प्रतिष्ठानको पूजा, यसलाई राप्नी पनि भन्दछ र यो गरिरहेका छौँ। अन्त यो चाहिँ किन गरिरहेका छौँ आज भन्दाखेरि आज यस भेगमा गुरु रिम्पोछेको जुन पूजा आजा गरिन्छ त्यो थोरै मात्रामा भएको कारणले गर्दा आज यहाँ चाहिँ हामीले यसरी गुरु रिम्पोछेको प्रतिमा राखेर प्राण प्रतिष्ठान गरेर राप्नी गरेर चाहिँ सबै जति पनि हाम्रो महानुभावहरू, जति पनि हाम्रो सदस्यहरू बुद्धिस्टदेखि नन बुद्धिस्टहरू जति पनि छन् उनीहरूलाई चाहिँ हामी धर्म प्रचार गर्न सिकाउँछौँ। यसले चाहिँ के गर्छ भने सर्व प्राणीको उद्धारको निम्ति, यो हाम्रो लागि मात्रै होइन, मनुष्यको लागि मात्रै होइन, यसले चाहिँ सर्व प्राणीको उद्धारको निम्ति चाहिँ हामीले यो पूजाको आयोजन गरेका छौँ। र यस पूजामा आज हाम्रो यो प्राण प्रतिष्ठान हाम्रो धर्मगुरु जामयाङ लामा दसमाइलबाट उहाँ आउनु भएर आजको यो शुभ दिनमा प्राण प्रतिष्ठान गरिदिनु भएर यो हाम्रो लागि र यो पुदुङ जनताको लागि चाहिँ हाम्रो ठुलो एउटा उपलब्धि हो। र यसमा धेरै हाम्रो धर्म अवलम्बीहरू, बुद्धिस्ट धर्म अवलम्बी, अरू सम्प्रदायका जति पनि सदस्यहरू छ सबैजना नै उहाँहरू यहाँ आएर यसरी सहभागी बनिदिनु भएको छ। यसको लागि पनि म उहाँहरू जति पनि आइदिनु भएको छ उहाँहरूलाई पनि म धन्यवाद टक्राउँदछु।
हजुर है, यो जुन तपाईँहरूले आज यो मूर्ति अनावरण स्थापना गर्नुभयो र यो खास यो गुम्बामा यो अनिवार्य छ, योभन्दा पहिले चाहिँ तपाईँहरूको यहाँ मूर्ति कुनै पनि मूर्ति राख्नु भएको थिएन?
योभन्दा अगाडि यो जुन चाहिँ गुम्बा इस्टाब्लिस भयो यो चाहिँ 2010 देखि नै हाम्रो यो प्रयास जारी छ।
र यसरी प्रयास गर्दै गर्दै जाँदाखेरि चाहिँ आज यत्तिको दिनसम्म हामीले प्रयास गर्दा पनि एउटा मूर्ति पनि हामीले यहाँ ल्याएर राख्न सकेका थियौँ। तर आज चाहिँ हामीले यसरी मूर्ति ल्याएर गुरु सर्वप्रथम हामीले यहाँ कमिटीबाट सरसल्लाह गर्दाखेरि गुरु पद्मसम्भवको, गुरु रिम्पोछेको प्रतिमा नै ल्याएर सर्वप्रथम हामी पूजा गरौँ। उहाँकै आशीर्वादले नै सर्व प्राणीलाई पनि उद्धार हुन्छ। यो मनुष्यको लागि मात्रै होइन, सर्व प्राणीलाई उद्धार गर्ने भएको कारणले गर्दाखेरि चाहिँ आज हामीले यत्रो अन्तरालमा चाहिँ यो मूर्तिको स्थापना गर्न सक्षम बनेका छौँ।
हजुर, यो 10 वर्ष भयो भन्नुभयो यो सुरुवात गरेको?
सुरुवात गरेको 2010देखिको आज 24 गर्दाखेरि 14 वर्ष चाहिँ भइसकेको छ।
14 वर्ष।
र हाम्रो यो गुम्बाको रेजिस्ट्रेसन 2014-15मा चाहिँ हाम्रो गुम्बा पनि रेजिस्टर्ड छ, रेजिस्टर भएको छ।
हजुर, र यो तपाईँ आउँदो दिनहरूलाई अब के छ तपाईँहरूलाई कमी कमजोरी, अब यहाँ के के लाउनु पर्ने छ यहाँ तपाईँहरूको जुन भित्र आज एउटा मूर्ति स्थापना भयो है, र अन्य मूर्तिहरू अझै लाउनु पर्ने हुन्छ कि त्यसमा के भन्नुहुन्छ?
एकदमै जरुरी हुन्छ अरू मूर्ति पनि लाउनुको लागि। जस्तो अब साङ्गेको मूर्ति, भगवान् बुद्धको मूर्ति, यो पनि हामीलाई अति आवश्यक छ। त्यसको बादमा हामीलाई चेनरेजी भन्छ आर्य अवलोकितेश्वर, उहाँको पनि मूर्ति जब हामीले राख्छौँ तब मात्रै यहाँ एउटा कम्प्लिट सेट बनिन्छ। गुम्बामा हुनुपर्ने कम्प्लिट सेट त्यहाँ बनिन जान्छ। र भविष्यमा अब यो मूर्तिहरू पनि हामी यसरी ल्याउने र यसरी नै अनुष्ठान गरेर, राप्नी गरेर, प्राण प्रतिष्ठान गरेर अझै यसलाई उत्तरोत्तर वृद्धि गर्ने हाम्रो एउटा इच्छा राखेको छौँ। र सर्वधर्म अवलम्बीहरूले यदि चाह्यो भने यो काम पनि धेरै टाढो हामी जानु पर्दैन, सजिलैसँगले यसलाई हामी उतार्न सक्छौँ।
हजुर, यो अब है यो आज तपाईँहरूले उद्घाटन गर्नुभयो यो नामग्याल गुम्बा है पुदुङमा, कसरी सञ्चालन गर्नुहुन्छ यो? अब आज उद्घाटन भयो, भोलिदेखि त्यो बन्द हुने होइन, यो सधैँभरि खुला रहने र अन्य ठाउँबाट त्यसरी बौद्ध धर्महरू उहाँ धर्म अवलम्बीहरू आएर यहाँ दर्शन गर्ने त्यो के खालको कस्तो खालको राख्नु भएको छ?
अब यो चाहिँ हाम्रो अलिक भविष्यले नै बताउँछ। अहिले हाम्रो यहाँ के छ भने सञ्चालन कमिटी पनि छ र हाम्रो लामा धर्मगुरु हाम्रो यहीँकै लोकल हाम्रो धर्मगुरु पनि हुनुहुन्छ। उहाँ धर्मगुरु आएर हाम्रो यहाँनिर पूजाआजाको कार्यक्रम भइरहन्छ। हामी प्रतिदिन यहाँ आएर ढोका खोलेर बत्ती बाल्ने, पानीहरू चढाउने, छोपा भन्छ जसलाई, अन्त छोपाहरू चढाउने यो कार्यक्रमहरू हामीले गरिरहेकै छौँ। र हाम्रै बौद्ध धर्म अवलम्बी भाइहरू आएर बिहानै आएर यहाँ पूजाआजा गर्ने, पानीहरू चढाउने यो प्रथा त अब रेगुलर मात्रामा चलेर जानेछ। र पूजा अब यस्तै रूपमा अब ठुलो रूपमा पूजा गर्नु परेमा चाहिँ जस्तै हाम्रो छिचु भन्छ, दशमीको दिन, प्रत्येक महिनाको दशमीको दिन चाहिँ यो छेचु भन्छ। त्यो छेचुको दिन चाहिँ हामी यहाँनिर गुम्बा खोलेर अरू अरू धर्मावलम्बीहरू पनि आउने गर्छन् र यहाँ दीप प्रज्वलन गरेर पूजा गरेर लामाले पूजा गरिदिनुहुन्छ र पाठहरू गरेर चाहिँ हामी यहाँनिर अनुष्ठानहरू गर्ने गर्छौँ अबको दिन उसो।
हजुर है, र यो जुन तपाईँहरूको एउटा धार्मिक मन बनाएर यहाँनिर एउटा गुम्बाको स्थापना गर्नुभयो होइन, जुन यो तपाईँहरूको जति पनि तपाईँहरूको इच्छा छ, आकाङ्क्षा छ, त्यो सफल भएर जाओस्। धर्मगुरु बुद्ध भगवान्ले तपाईँहरूको इच्छा त्यो आकाङ्क्षालाई पूर्ण गरून् भन्दै यो आजको तपाईँसँग बातचितलाई म यहीँ अन्त गर्दछु। धन्यवाद।